म अब एउटा पत्रकार थिएँ, म चाहिँ पेरिस गएँ, उतै हराएँ भन्नु पऱ्यो, जस मेरो त्यसको एउटा पाटो भइहाल्यो होइन। अनि मैले किताब, मलाई पनि लाग्थ्यो, म त्यो पेरिस जानुभन्दा पहिला पनि जर्मनी अस्ट्रेलिया गइसकेको मान्छे हो। मलाई पनि अब त्यो बेलामा के लाग्थ्यो भने स्वर्गै स्वर्ग जस्तो लाग्थ्यो। त्यो बेला मेरो बुझाइ पनि कमजोर थियो, किनभने मेरो पढाइ पनि त्यति थिएन। अनि जे देखे पनि अर्काको देशको मलाई राम्रो लाग्थ्यो होइन। ठुलो ठुलो समुद्र, चिल्ला गाडी, फलफुलै फलफुलको दोकान होइन, एकदम राम्रो पुल, कस्तो नुहाउनु जाँदाखेरि सफा समुद्र है, हाम्रो नेपाल यस्तो कहिले बन्ला, म त स्वर्ग यही हो जस्तो लाग्थ्यो। तर कालान्तरमा म जब युरोप पुगेँ, फेरि फ्रान्स पुगेँ, त्यो बेलामा पुग्दा पनि मलाई त्यस्तो लाग्थ्यो, किनभने म चाहिँ युरोप असाध्यै एउटा मनकारी फ्रान्सेली यो चिकित्सक दम्पतिले लगेको हुनाले म एउटा आफ्नै छोराछोरी सरह बसेको थिएँ, मैले बाहिरको संसार देखेकै थिइनँ। तर जब म नेपाली समुदायमा घुलमिल हुन थालेँ, मलाई अचम्म लाग्न थाल्यो कि। अनि कोही कोहीले के भन्नुहुन्थ्यो भने म त भारतबाट, के अरे नेपालबाट भारत गएको दलालले झुक्याएर अनि रसियाबाट हिँडेर आएको अरे। ओहो, र हिँडेर आएको भन्दाखेरि कोही कोही बेला म कुरै बुझ्थिनँ, कसरी हिँडेर आउन सकिन्छ यत्रो बाटो, कुन बाटो होला। तर उनीहरू चाहिँ नि दलालले घुमाउँदै फिराउँदै घुमाउँदै फिराउँदै होइन 2 वर्षसम्म लगाएर युरोप आउनुभएको रहेछ। यस्ता कथा मैले धेरै भोगेँ। एकजना मान्छेसँग मैले नेदरल्यान्डमा इन्टरभ्यू लिन गएको थिएँ, त्यही दुखेको युरोप लेख्ने सवालमा हो। मसँग दुईजना साथीहरू हुनुहुन्थ्यो। अहिले पनि उहाँको कुरा गर्दाखेरि मलाई एकदम नरमाइलो लाग्छ। आफ्नै मामाले पिटेर रगत छराएर सडकमा छोडिदिएर अनि उहाँको कागज नभएको हुनाले उहाँलाई चाहिँ प्रहरी लगाएर पक्राउ गरेर 55-56 हजार युरो ठगिदिनु भएको रहेछ। त्यो मेरो किताबमै छ, दुखेको युरोप, अहिले हुन त बजारमा छैन। त्यस्तो कहानीहरू मैले सुने, मैले गरेँ। त्यो कहानी उहाँले बताउँदाखेरि हामीले एकछिन त्यो अडियो अफ गरेका छौँ कि उहाँ पनि रुनुभयो अनि म पनि रोएँ। त्यस्तै अर्को कहानी मैले सुनिरहेको थिएँ, एकजना महिलालाई बेल्जियममा यति धेरै एउटा मान्छेले सतायो कि जब कि उसका छोरा र छोरी रहेछन् नेपालमा है, अनि उसले चाहिँ यति सताएको, यति सताएको, यति सताएको कि उहाँ चाहिँ साह्रै डिप्रेसनमा पर्नु। पछि घुम्दै फिर्दै मैले थाहा पाएपछि म एउटा लकी मान्छे पनि हो भन्छु मैले। मैले उहाँलाई त्यो के अरे एमनेस्टी इन्टरनेसनल लगाएर उहाँलाई उद्धार गर्न पनि लगाएँ मैले। तर उहाँको कहानी सुन्दाखेरि हामी 3 पटक रोएका छौँ कि मलाई के लाग्यो भने कुनै मान्छेले यति बिघ्न पनि कसैलाई सताउन सक्छ? म आफै छक्क परेँ। यस्तो कहानी मैले धेरै भेटेँ, सुने। सुनेपछि मलाई के लाग्यो भने ओहो, यो युरोप भनेको त हामी जस्तो केही दुःख नपाई नभोगिकन अर्काले ल्याएर ट्याक्क राखिदियो भने मात्रै स्वर्ग रहेछ, तर यो त नर्क रहेछ। यति धेरै कहानी भेटेँ मैले। अहिले पनि म यहाँहरूलाई भन्छु, मैले त्यसपछि इन्टरभ्यू गर्दाखेरि भियनामा एकजना यस्तो मान्छे इन्टरभ्यू गरेँ। मैले त्यो किताब लेखेको 11 कि 12 वर्ष भयो। त्यो बेलामा उहाँ 24 वर्ष भएको थियो, छोराछोरी श्रीमतीलाई नभेटेको। 11 वर्ष अगाडि मैले त्यो किताब लेखेको, अझै पनि भेट्नु भएको छैन भनेपछि थप्नुहोस् त 11मा 24 कति भयो। आजसम्म बाउले छोरासँग चिनजान गरेको भनेको गर्भ बसालेर आउनुभएको हो उहाँ। त्यसपछि छोराहरू ठुला भए, उहाँले पैसा पठाइदिनु भयो। अहिले दुइटै छोरा, एउटा कोरिया र एउटा जापान छ। आजसम्म बाबुआमाको भेट भएको छैन। कति छ विदेशमा हेर्नुहोस् त, अवस्था। यस्ता कहानी कति हो कति। मैले यो त मैले लेखेको 200वटामा जम्मा 28 जनाको होला, 22 जनाको होला। त्यस कारण मलाई के लाग्यो भने यस्तो कुराहरू आँखा खोलिदिनुपर्छ नेपालीहरूले। ल युरोप हो भनेका छन्, घर घरेनी बेचेर गएका छन्, यो आँखा खोलिदिनुपर्छ भनेर मैले लेखेको हो त्यो किताब चाहिँ। त्यो किताबमा मेरो फेरि के छ भने मैले लिएको अडियोहरू सबै सुरक्षित छन् आजसम्म, मैले फालेको छैन। उहाँहरू सबैको अडियो सुरक्षित छ। त्यो एकदम प्रत्यक्ष भेटेर मैले अझ उहाँहरूले जस्तो खानुहुन्छ, जस्तो सुत्नुमा चढ्नु, जस्तो तपाईँले भुइँमा सुत्नुहुन्छ, उहाँहरूको पीडा नदेखिकन मलाई फुर्दैन, मैले ल्याउन सक्दिनँ भनेर उहाँहरूले जस्तो ठाउँमा बस्नुहुन्छ त्यस्तै ठाउँमा उहाँहरूसँग दुःख पाएर त्यस्तै खटेर मैले त्यो किताब लेखेको। त्यस कारण यसमा 99मा 100% नै जे छ त्यो त्यही नै छ। बरु मैले घटाएँ होला, कसैलाई चोट पर्छ कि भनेर कतिपय महिलाहरूको नाम मैले छुट राखिनँ होला, त्यहाँ निक नाम राखेँ होला, सहमति लिएँ मैले, कतिको नाम चेन्ज गरिदिएँ, तर त्यो 100मा 100 हो, 0.1% पनि त्यसमा तलमाथि छैन।
त्यति दर्दनाक छ युरोप, त्यति दर्दनाक छ युरोप।
तर अब यो संसार हुने खानेलाई नेपाल पनि स्वर्गै छ नि कतिपयलाई, होइन? तपाईँसित अब यहीँ।